नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। धेरै सिधा नबन्नुहोस्, सिधा रुखहरू छिट्टै काटिन्छन्। आजको कथाको माध्यमबाट तपाईले केही यस्ता तरिकाहरू थाहा पाउनुहुनेछ जसबाट तपाईले आफूलाई धोका खानबाट बचाउन सक्नुहुन्छ। भावनात्मक रूपमा कमजोर मानिसको अरूले सधैँ फाइदा उठाइरहेका हुन्छन्। हामी सबैले देखेका छौँ, हाम्रो वरपर जो कोही पनि कोमल हृदयको हुन्छ, अर्थात् भावनात्मक रूपमा करुणामय हुन्छ, ऊ आफ्नो करुणाले गर्दा अरूको सहयोग त गर्छ, तर बदलामा उसले सधैँ धोका नै पाउँछ। त्यसो भए के मानिस भावनात्मक हुनु हुँदैन? के उसले अरूमाथि विश्वास गर्नु हुँदैन? अरूलाई मद्दत गर्नु हुँदैन? के करुणामय र संवेदनशील हुनु पाप हो? कुनै गल्ती हो? यो पाइन्छ कि कुनै संवेदनशील व्यक्ति राम्रो हृदयको हुन्छ, अरूलाई मद्दत गर्छ, अरूको ख्याल राख्छ र अरूलाई प्रेम गर्छ। प्रेम पनि त एउटा संवेदना नै हो, यो पनि त भावनाकै एउटा रूप हो। त्यसो भए के प्रेम गर्नु पनि गलत हुन्छ? र तपाईहरू सबैलाई थाहा नै होला कि प्रेम त आध्यात्मिक साधनाको एउटा धेरै महत्त्वपूर्ण कदम हो। त्यसो भए एउटा मानिस समाजमा कसरी संवेदनशील, करुणामय र दयालु अर्थात् एउटा असल मानिस बनेर बाँच्न सक्छ, ताकि मानिसहरूले उसको फाइदा पनि उठाउन नसकुन् र उसले आफ्नो मनको भलाइ, कोमलता र करुणा सबै कुरा कायम राख्न सकोस्। एकपटक एउटा युवा जङ्गलका रुखहरूमा मुक्का हानिरहेको थियो। ऊ निकै जोड जोडले मुक्का बजारिरहेको थियो। ऊ आफ्नो मनको रिस पोख्ने प्रयास गर्दै थियो। सायद उसलाई कसैले धोका दिएको थियो वा उसको साथमा केही धेरै नराम्रो भएको थियो, जसको कारण ऊ धेरै चिन्तित थियो। उसले कतै पनि शान्ति पाइरहेको थिएन। ऊ लगातार त्यो रुखमा मुक्का हानिरहेको थियो, जसले गर्दा उसका औलाहरू रक्ताम्य भइसकेका थिए। त्यही जङ्गलमा एउटा चिसो पानीको झरना थियो। त्यहाँ एकजना भिक्षु हरेक दिन साँझको समयमा स्नान गर्न आउँथे। यो उनीहरूको दैनिक नियम थियो। आज जब ती भिक्षु यस बाटो हुँदै स्नान गर्न जङ्गलमा आए, तब उनले त्यो केटाको अवस्था देखे। ऊ जोड जोडले चिच्याइरहेको थियो, रोइरहेको थियो र लगातार मुक्का हानिरहेको थियो। त्यो केटाको वरपर कोही पनि थिएन। यो देखेर त्यो भिक्षुलाई त्यो युवकको चिन्ता लाग्यो। उनले सोचे, कतै मैले यसलाई यतिकै छोडिदिएँ भने यसले आत्महत्या त गर्दैन। यस्तो विचार आएपछि पनि उनी केही बोलेनन् र लगातार त्यो युवकलाई हेरिरहे। भिक्षु एकदम चुपचाप उभिएका थिए। उनले युवकलाई केही पनि भनेनन्, बस लगातार उसलाई हेरिरहे। केही बेर त्यो युवकले ती भिक्षुलाई बेवास्ता गर्यो, तर केही समयपछि उसलाई अनौठो लाग्न थाल्यो। उसले सोच्यो, न त यिनले मलाई रोकिरहेका छन्, न केही भनिरहेका छन्, बस मलाई हेरेको हेरै छन्। यसको अर्थ के हो? कस्तो अनौठो मान्छे रहेछ। यस्तै विचारहरू त्यो केटाको मनमा उब्जिन थालेका थिए। जब केही बेरपछि पनि ती भिक्षु केही बोलेनन्, तब केटाले अचानक उनलाई सोध्यो, महाशय, तपाईँ आफ्नो बाटो किन जानुहुन्न? तपाईँको मतलब के हो? तपाईँ उभिएर मलाई किन हेरिरहनु भएको छ? भिक्षुले अत्यन्तै शान्त स्वरमा भने, म तिमीलाई रोकिरहेको छैन, तिमीलाई केही भनिरहेको पनि छैन। अनि मलाई तिमीसँग के को समस्या? मेरो जस्तै यी रुख बिरुवा, यी चराचुरुङ्गी, यी सबैले तिमीलाई हेरिरहेका छन्। जब यिनीहरूलाई तिमीबाट कुनै समस्या छैन भने मलाई किन समस्या हुनु? यो सुनेर केटा जोडले चिच्याउँदै भन्यो, मलाई सबैसँग समस्या छ। म सबैसँग घृणा गर्छु। यहाँ सबै धोकेबाज र गद्दार छन्। यस संसारमा कोही कसैको हुँदैन। र यसरी बोल्दा बोल्दै ऊ डाको छोडेर रुन थाल्यो। ऊ रोइरहेको थियो र भिक्षु उसलाई हेरिरहेका थिए। उनी उसलाई चुप गराउने प्रयास पनि गरिरहेका थिएनन्। यो कुरा त त्यो केटालाई झनै अनौठो लाग्यो। अब रुन छोडेर त्यो केटाले सिधै उभिएर त्यो भिक्षुलाई भन्यो, कस्ता अनौठो मानिस हुनुहुन्छ। अगाडि एउटा मान्छे रोइरहेको छ, दुखी छ, चिन्तित छ र तपाईँ उसलाई चुप गराउन पनि सक्नुहुन्न। तपाईँको मनमा अलिकति पनि संवेदना छैन। कति अनौठो र कठोर हृदय भएको साधु हुनुहुँदो रहेछ। तपाईँलाई आफ्नो साधु भएकोमा पछुतो हुनुपर्छ। र यस्तै नचाहिने के के जथाभावी कुराहरू त्यो युवकले भिक्षुलाई सुनाउन थाल्यो। केही समयपछि जब युवकको सबै रिस शान्त भयो, तब भिक्षुले अत्यन्तै शान्त स्वरमा भने, आज म तिमीलाई काँध दिन सक्छु, तिम्रो आँसु पनि पुछिदिन सक्छु, तर यसले तिम्रो समस्याको समाधान हुने छैन। केही बेरको लागि तिम्रो मन त शान्त होला, तर त्यसपछि त्यही जिन्दगी, तिनै मानिसहरू जो आज तिमीलाई काँध दिनका लागि पनि तिम्रो साथमा छैनन्।
फेरि तिमी त्यही जिन्दगीमा फर्किनेछौ। कसैले तिमीलाई धोका दिनेछ, कसैले तिम्रो फाइदा उठाउनेछ र तिमीले आफ्नो मनलाई यसरी नै चोट पुर्याइरहनेछौ। त्यसैले आँसु पुछ्नुको सट्टा तिमीले मबाट केही ज्ञानका कुराहरू लिनुपर्छ, जसले गर्दा जीवनमा कसैले तिमीलाई धोका दिन नसकोस्, तिम्रो भलाइको कसैले फाइदा उठाउन नसकोस्। याद राख, आँसु पुछिदिने त तिमीलाई धेरै मिल्नेछन्, तर ज्ञान र सही समझ दिने मानिस कहिलेकाहीँ मात्र भेटिन्छ। भिक्षुले उसलाई बताए कि म नजिकैको झरनामा स्नान गर्न जाँदैछु। त्यहाँको पानी निकै चिसो छ। यदि तिमी चाहन्छौ भने तिमी पनि मसँग आउन सक्छौ। यहाँ एक्लै दुखी हुनुभन्दा राम्रो हो कि तिमी झरनाको चिसो पानीमा स्नान गर, जसले गर्दा तिम्रो दिमाग, मन, मस्तिष्क र तिम्रो शरीर सबै पवित्र हुनेछ। यो सुनेर त्यो केटा ती भिक्षुको पछि पछि हिँड्न थाल्यो। जङ्गलको बिचमा बाटो झरनातिर जान्थ्यो। जङ्गलमा सुनसान छाएको थियो। उनीहरूको खुट्टा मुनि सुकेका पातहरू बजिरहेको आवाज पुरै जङ्गलमा गुन्जिरहेको थियो। आज पूर्णिमाको रात थियो र आकाशमा चन्द्रमाले आफ्नो उज्यालो प्रकाश त्यस जङ्गलमा छरिरहेको थियो। त्यही प्रकाशमा दुवैजना झरनातिर बढ्दै थिए। बाटोमा हिँड्दै गर्दा त्यो युवकले भिक्षुलाई भन्यो, महात्मा, तपाईँको जिन्दगी त गजब छ। तपाईँलाई कुनै कुराको चिन्ता छैन। तपाईँलाई थाहा नै छैन कि संसारमा कस्ता कस्ता मानिसहरू बस्छन्, कति धोकेबाज, कति धूर्त र सबैभन्दा ठुलो कुरा आफ्नै मान्छेले धोका दिन्छन्, जसलाई हामी प्रेम गर्छौँ, जसलाई हामी आफ्नो मान्छौँ। जब उनीहरूबाटै धोका पाइन्छ तब कस्तो महसुस हुन्छ। कहिलेकाहीँ त यस्तो लाग्छ कि सोझा र दयालु मानिसहरूका लागि यो संसार बनेकै होइन, यो त धोकेबाज र मक्कारहरूका लागि हो। उनीहरू नै यहाँ फल्छन् फुल्छन्, रमाएर जिउँछन् र हामी जस्ता मानिस जो अरूको मद्दत गर्छन्, अरूलाई आफ्नो मान्छौँ, उनीहरू सधैँ जीवनभर दुःखमा रहन्छन्। यही नै जीवनको सत्य हो र यही त्यो संसार हो जसमा हामीले हरेक दिन घुटी घुटी मर्नुपर्छ। तपाईँले सही गर्नुभयो, यस्तो जिन्दगीलाई त्यागिदिनुभयो, पछाडि छोडिदिनुभयो। अब बस आफ्नै सुरमा मस्त हुनुहुन्छ। कसैसँग कुनै झन्झट छैन, कसैको कुनै चिन्ता छैन। म पनि सोच्दैछु कि म पनि सन्यास लिउँ, यो संसारलाई छोडिदिउँ। यो सुनेर भिक्षुले भने, तिमीलाई के लाग्छ, सन्यासी जीवन धेरै सजिलो हुन्छ? भिक्षुले अत्यन्तै शान्त स्वरमा भने, तिमीलाई त दुई छाकको रोटी सजिलै शान्तिसँग मिल्छ, हामीलाई त कहिलेकाहीँ त्यो पनि नसिब हुँदैन। यदि भिक्षा मिल्यो भने हामी खान्छौँ, नत्र हामीले भोकै सुत्नुपर्छ। सन्यासी जीवन यस्तै हुन्छ, हामी सधैँ भुइँमा सुत्नुपर्छ, एउटा मात्र कपडामा बस्नुपर्छ। मौसम जस्तो सुकै किन नहोस्, यी सबै कुरा तिमीलाई सजिलो लाग्छ? त्यसो भए तिमी पनि सन्यासी बन। युवकले भन्यो, तपाईँले भनेको कुरा पनि ठिकै हो। सङ्घर्ष त दुवैतिर छ, सांसारिक जीवनमा पनि र सन्यासी जीवनमा पनि। हुन त सांसारिक जीवन पनि राम्रो छ, तर तबसम्म जबसम्म घर परिवारमा सुख शान्ति बनिरहन्छ, धोका पाइँदैन, हाम्रा मान्छेहरूले हाम्रो फाइदा नउठाउन्, हामीसँग झुट नबोलुन्, हामीलाई धोका नदिउन्, तब त जीवन जिउनुको आनन्द आउँछ, नत्र त जीवन नर्क जस्तै हुन्छ। भिक्षुले भने, हेर, सन्यास आफ्नो मनले लिइन्छ। जब हाम्रो मनले भन्छ कि हामीले सन्यासको मार्गमा सफलता हासिल गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, तब मात्र सन्यासी जीवन सफल हुन सक्छ। तर तिमी आफ्नो घरबाट दिक्क भएर, अरू मानिसहरूबाट दिक्क भएर सन्यासी बन्न चाहन्छौ भने तिम्रो सन्यासी जीवन पनि कहिल्यै सफल हुने छैन। तर तिमी आफ्नो घरबाट दिक्क भएर, अरू मानिसहरूबाट दिक्क भएर सन्यासी बन्न चाहन्छौ भने तिम्रो सन्यासी जीवन पनि कहिले सफल हुने छैन। यसभन्दा राम्रो त यो हो कि तिमी सांसारिक जीवनमा यदि केही तरिकाहरू, केही नियमहरू अपनाउँछौ भने अरू मानिसहरूले तिमीलाई धोका दिन सक्ने छैनन्। सबैभन्दा पहिले त यो कुरा बुझ कि धोका उनीहरूले नै पाउँछन् जो भावनात्मक रूपमा कमजोर हुन्छन्, जसको मन चाँडै पग्लिन्छ, जसले अरूलाई दुःखमा देख्न सक्दैनन्। यस्ता मानिसहरूसँग धोका हुने सम्भावना बढी हुन्छ, किनभने जो कोही मानिसले पनि आफ्नो समस्या बताएर आफूलाई दुखी देखाएर, किनभने जो कोही मानिसले पनि आफ्नो समस्या बताएर आफूलाई दुखी देखाएर तिम्रो फाइदा उठाउन सक्छ। के थाहा ऊ झुट बोलिरहेको छ कि ऊ दुखी भएको नाटक पो गरिरहेको छ कि ऊ दुखी भएको नाटक पो गरिरहेको छ कि, तर तिमीलाई त साँचो नै लाग्नेछ। अनि त्यसपछि केही समयपछि तिमीलाई थाहा हुन्छ कि तिमीलाई धोका भयो। त्यसपछि तिम्रो मन भित्रैदेखि टुट्छ। त्यसैले सबैभन्दा पहिलो कुरा ध्यान राख कि कुनै पनि व्यक्तिलाई यो महसुस हुन नदेऊ कि तिमी भावनात्मक रूपमा कमजोर छौ। भित्रैबाट तिम्रो मन कोमल छ।
यदि उनीहरूले तिम्रो यो कमजोरी थाहा पाए भने पक्कै पनि उनीहरूले कुनै न कुनै जाल रचेर तिम्रो फाइदा उठाउने प्रयास गर्नेछन्। चाहे तिमी भित्रैबाट जतिसुकै संवेदनशील हौ, अरूलाई मद्दत गर्ने खालको हौ, तर कसैलाई पनि चाहे तिमी भित्रैबाट जतिसुकै संवेदनशील हौ, अरूलाई मद्दत गर्ने खालको हौ, तर कसैलाई पनि यो कुराको आभास हुन नदेऊ। बाहिरबाट कठोर बनिरह। जब मानिसहरूलाई लाग्नेछ कि यसलाई केही भनेर फाइदा नै छैन, यो मानिस कठोर छ, पग्लिनेवाला छैन, तब आफै ती मानिसहरू जो झुटा छन्, जो मक्कार छन्, तिम्रो नजिक आउने छैनन्। उनीहरूले तिनै मानिसहरूलाई छान्नेछन् जो उनीहरूका लागि सजिलो शिकार हुन्छन्। दोस्रो कुरा बुझ्न जरुरी यो छ कि हामी धेरै छिटो अरूमाथि विश्वास गरिहाल्छौँ र हाम्रो छिटो विश्वास गर्ने बानीले नै हामीलाई हानि पुर्याउँछ। दुई दिन तिमी कसैसँग भेटेका हुँदैनौ अनि तिमीहरू एक अर्काको भइहाल्छौ, एक अर्कामाथि पूर्ण भरोसा गर्न थाल्छौ र यो भरोसा तेस्रो दिनमा टुट्छ अनि फेरि तिमीले धोका पाउँछौ र फेरि तिमी चिन्तित हुन्छौ। त्यसैले समय देऊ। कुनै पनि कुरालाई, कुनै पनि सम्बन्धलाई अगाडि बढाउनका लागि समयको आवश्यकता हुन्छ। समयसँगै तिमीलाई अगाडिको मान्छेको राम्रो र नराम्रो पक्ष थाहा हुन्छ। अर्को पहिचान वा अर्को तरिका बुझ्नका लागि तिमीले त्यस्ता मानिसहरूलाई चिन्नुपर्छ जो अरूको चाप्लुसी गरिरहन्छन्। केही मानिसहरूको बानी नै हुन्छ चाप्लुसी गर्ने। तिम्रो अगाडि तिम्रो बढाइ चढाइ गर्नेछन्, तिम्रो बारेमा राम्रो राम्रो कुरा गर्नेछन् र तिमीलाई लाग्नेछ कि यो मानिस कति राम्रो छ। अर्को पहिचान वा अर्को तरिका बुझ्नका लागि तिमीले त्यस्ता मानिसहरूलाई चिन्नुपर्छ। केही मानिसहरूको बानी नै हुन्छ चाप्लुसी गर्ने। तिम्रो अगाडि तिम्रो बढाइ चढाइ गर्नेछन्, तिम्रो बारेमा राम्रो राम्रो कुरा गर्नेछन् र तिमीलाई लाग्नेछ कि यो मानिस कति राम्रो छ, मलाई कति माया गर्छ, तर वास्तवमा उनीहरूको त्यो चाप्लुसी एउटा जाल हुन्छ ताकि उसले तिम्रो मन जित्न सकोस्। र उनीहरूलाई चाप्लुसी गर्ने मौका तब मात्र मिल्छ जब तिमी देखावटीपन गर्छौ। यदि तिमी उनीहरूको चाप्लुसीबाट प्रभावित नै भएनौ भने केही समयपछि उनीहरूले चाप्लुसी गर्न छोडिदिनेछन्। त्यसैले कसैको अगाडि देखावटीपन नगर, नत्र तिमी आकर्षणको केन्द्र बन्न पुग्छौ। मानिसहरूलाई लाग्छ कि सायद यससँग धेरै धन सम्पत्ति छ, त्यसैले यति धेरै देखावटी गरिरहेको छ। र यही कारणले जो मानिसहरू तिम्रो फाइदा उठाउन चाहन्छन् उनीहरू तिम्रो नजिक आउने प्रयास गर्नेछन्, तिम्रो चाप्लुसी गर्ने प्रयास गर्नेछन्। अर्को नियम बताउँदै भिक्षुले झरनातिर इसारा गरे। उनीहरू झरनाको नजिक पुगिसकेका थिए। युवकलाई पनि महसुस भइसकेको थियो, किनभने त्यहाँ चिसो हावा चलिरहेको थियो। ओह्रालोतिर जाँदै गर्दा भिक्षुले भने, सांसारिक जीवनमा एउटा कुरा बुझ्न जरुरी यो हुन्छ कि हामी जसको सहायता गरिरहेका छौँ, चाहे जुनसुकै रूपमा होस्, धनले, शारीरिक रूपले वा जुनसुकै अवस्थामा हामी कसैलाई मद्दत गरिरहेका छौँ भने हामीले यो विचार गर्नुपर्छ कि अगाडिको मानिस भविष्यमा कहिले हाम्रो मद्दत गर्न योग्य छ कि छैन। यदि कसैलाई पैसा उधारो दिइरहेका छौँ भने यो बुझ कि उसँग आम्दानीको कुनै स्रोत छ कि छैन, भोलि भविष्यमा उसले तिमीलाई फिर्ता गर्न सक्छ कि सक्दैन। यदि उसले गरेन भने तिमीलाई समस्या हुनेछ, तिमीलाई दुःख हुनेछ। यसो हेर्दा त मानिसले करुणावश भिखारीहरूलाई पनि भिख दिन्छ, तर त्यो गलत होइन, किनभने जे जति पैसा तिमीले अगाडिको मानिसलाई दिएका छौ त्यसले तिम्रो जीवनमा कुनै ठुलो असर पार्दैन, यदि उसले तिमीलाई फिर्ता गरेन भने पनि। त्यसैले यदि कुनै यस्तो मानिसलाई पैसा दिनु छ जसले कहिले फिर्ता गर्न सक्दैन भने त्यति नै देऊ जसले गर्दा तिम्रो माथि धेरै दबाब नपरोस्। यदि उसले फिर्ता गरेन भने तिमीलाई धेरै दुःख नहोस्। यतिन्जेलसम्म उनीहरू दुवै झरनामा पुगिसकेका थिए। दुवैले आफ्ना कपडा फुकाले र त्यो झरनाको चिसो पानीमा हाम फाले। पानी निकै चिसो थियो। ती दुवैको सम्पूर्ण थकान, सम्पूर्ण उदासी क्षणभरमै हट्यो। स्नान गरिसकेपछि दुवैजना एउटा रुखको फेदमा त्यो झरनाको अगाडि बसेर कुरा गर्न थाले। भिक्षुले उसलाई अगाडि सम्झाउँदै भने, सुरुवातमा मानिसहरूलाई बेवास्ता गर्न सिक। जब तिमी कसैलाई सुरुवातमा बेवास्ता गर्छौ तब जो मानिसहरू कुनै लालचको कारणले तिमीसँग प्रभावित भइरहेका थिए उनीहरूको छनौट हुनेछ। जब तिमी उनीहरूलाई बेवास्ता गर्छौ तब एकाध पटक मात्र मानिसहरू तिम्रो नजिक आउने प्रयास गर्नेछन्। त्यसपछि उनीहरूले तिमीसँग दूरी बनाउनेछन्। र जो मानिस तिम्रो मानवता, तिम्रो अच्छाई र जो मानिस तिम्रो मानवता, तिम्रो राम्रोपन देखेर तिम्रो नजिक आउँछ, उसले बेवास्ता गरे पनि तिम्रो नजिकै रहिरहनेछ। र यही नै एउटा साँचो मानिसको पहिचान हुन्छ जो हाम्रा आफ्ना हुन्छन्। उनीहरूसँग हामी लड्छौँ पनि, झगडा पनि गर्छौँ, तर त्यसका बावजुद पनि उनीहरूले हाम्रो कुराको नराम्रो मान्दैनन्। चाहे केही समयका लागि उनीहरू हामीसँग रिसाउन्, तर केही समयपछि फेरि हामी एक हुन्छौँ। र यही त घर परिवारको अर्थ हो।
यही त आफ्नाहरूको अर्थ हो। त्यसैले सुरुवातमा अपरिचित मानिसहरूलाई बेवास्ता गर्न सिक, ताकि धोकेबाज मक्कार मानिसहरू तिम्रो नजिक आउनै नसकुन्। आफ्नो यो कुराकानीलाई अन्त्य गर्दै भिक्षुले आफ्नो अन्तिम कुरा बताउँदै भने, यो अन्तिम पाठ सबैभन्दा महत्त्वपूर्ण छ। सबै कुरा भएर पनि तिमीले धोका पाउन सक्छौ, तर यदि तिमीले आफ्नो आँखा र कान र आफ्नो दिमाग खुल्ला राख्छौ, यदि तिमी होसमा रहन्छौ, ध्यान गर्छौ भने तिमीले मानिसको आँखा देख्ने बित्तिकै बुझ्नेछौ कि उसलाई तिमीबाट के चाहिएको छ। तिमीले उसको इच्छा र उसको स्वभाव उसको आँखामा नै पढ्न सक्छौ। मानिसहरूको आँखामा, उनीहरूको बोलीमा, उनीहरूको स्वभावमा उनीहरूको सबै कुरा देखिन्छ। बस हामी नै आफ्नो आँखा बन्द गरेर बस्छौँ। अरू मानिसहरूबाट जान, उसको नातेदारहरूबाट जान, उसको परिवारका सदस्यहरूबाट जान कि त्यो मानिस कस्तो छ, अरूसँग उसको व्यवहार कस्तो छ, उसको जाँचबुझ गर अनि मात्र कसैमाथि विश्वास गर। यतिकै कसैमाथि विश्वास नगरिहाल, आफ्नो पूर्ण सन्तुष्टि गर। यदि तिमी कसैसँग लामो समयसम्म विश्वास गर्न चाहन्छौ, कसैसँग कुनै सम्बन्ध बनाउन चाहन्छौ, कुनै मित्रता गर्न चाहन्छौ वा कसैलाई मद्दत गर्न चाहन्छौ भने यी सबै परिस्थितिहरूमा तिमीलाई यो कुरा पक्कै थाहा हुनुपर्छ कि अरू मानिसहरू त्यो व्यक्तिको बारेमा कस्तो सोच राख्छन्। यसपछि तिमीले जीवनमा कहिले पनि धोका खाने छैनौ र तिमीलाई कहिले पनि धोकाको कारण पछुताउनु पर्ने छैन। यस्तै कुराहरू गर्दै भिक्षु र त्यो केटा दुवै जङ्गलबाट बाहिर आए र आफ्नो घरतिर लागे। साथीहरू, कहिले पनि कसैमाथि विश्वास गर्नुभन्दा पहिले उसको बारेमा राम्ररी बुझ्नुहोस्, जान्नुहोस्, समय दिनुहोस् अनि मात्र भरोसा गर्नुहोस्। हामी आशा गर्दछौँ कि तपाईँलाई यो भिडियो मन पर्यो होला। साथीहरू, आजको यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र यदि तपाईँलाई कथा मन पर्यो भने आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्न नभुल्नुहोला। र यदि तपाईँ अझै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।